मुम्बई। अनिश्चिततालाई जब अँगालिन्छ, त्यो नै खोज, दिशानिर्देश र निर्णयको प्रारम्भ बिन्दु हुन्छ। रिची नोर्टन। नोभेम्बर 2012। महाराष्ट्र राज्यको राजधानी मुम्बईमा राति अवतरण गर्नुभएको एउटा मोहक अनुभूति प्राप्त गर्नु हो। विमानभित्रका बत्ती निभाइएको हुन्छ अनि तपाईलाई लाग्छ तपाई एक्लो हुनुहुन्छ र आकाश र जमिनबीच झुन्डिरहनु भएको छ। भारतको पश्चिमी समुद्री तटमा अवस्थित मुम्बई संसारकै ठूला फिल्म उद्योगमध्ये एकको गृहनगर हो। बलिउडको नामले सुपरिचित यसको चमकधमकमा धेरैको भाग्य र ख्याति रातारात उदाउँछ र बिहान हुँदासम्म अस्ताइसकेको हुन्छ। मुम्बईले हरेक दिन साना सहरबाट सपना र आशा बोकेका हजारौं युवालाई आफूतर्फ आकर्षित गर्छ। उनीहरू आँखा चिम्लिएर नाम, दाम र सफलता प्राप्तिका लागि यहाँ आइपुग्नुहुन्छ। मुम्बई भनेको भारतको अल्लादिनको चिराग नै हो। सबैजना यसलाई भोटेर त्यसबाट निस्कने जिन मार्फत आफ्नो भाग्य परिवर्तन गर्न चाहन्छन्। यो जिनले धेरैको भाग्य कल्पनै गर्न नसकिने गरेर परिवर्तन नगरेको पनि होइन, तर लाखौं सपना चकनाचुर पनि भएका छन्। तैपनि मुम्बईको जादुमय आकर्षणमा भने कमी आएको छैन। मुक्ता आर्ट्सका सुभाष घैजीले आफ्नो फिल्म सौदागरका लागि अनुबन्धित गरेपछि 1990मा आमासँग म मुम्बई पुगेकी थिएँ। उक्त फिल्म 1991मा रिलिज भयो र आफ्नो समयको व्यावसायिक रूपमा सफल फिल्म बन्यो। त्यसपछि मैले कहिल्यै पछाडि फर्केर हेर्नु परेन। एकपछि अर्को सफल फिल्महरू मेरो नामसँग जोडिँदै गए। यलगार 1992, 1942, ए लभ स्टोरी 1994, अकेले हम अकेले तुम 1995, बम्बे 1995, अग्निसाक्षी 1996, खामोशी the musical 1996, Gupt 1997, Dil Se 1998, Kachche Dhaage 1999, मन 1999 र हिन्दुस्तान की कसम 1999। धेरैपछि जुन बेला म शाहरुख खानसित एक फिल्म गर्दै थिएँ, उनले भने, मनिषा, मलाई लाग्छ अब तिमीले मुम्बईमा घर किन्नुपर्छ ताकि तिमीलाई मुम्बई पनि आफ्नो घर जस्तो लागोस्। मुम्बई आएदेखि म भाडाको घरमा बस्दै आएकी थिएँ। मैले पैसा जोगाइरहेकी थिएँ, तर के का लागि हो मलाई नै थाहा थिएन। शाहरुखले मलाई घर किनेर बसे आफूलाई स्थानीय अनुभव हुने र फिरन्ते वा डुलुवा नरहेको अनुभव हुने बताए। उनको सुझावको प्रतिक्रियामा म केवल मुस्कुराएँ, किनभने मेरो प्राकृतिक फिरन्ते स्वभावलाई कुनै पनि घरले बाँध्न सक्दैन भन्ने मलाई राम्रोसँग थाहा थियो। शाहरुख दिल्लीबाट मुम्बई आएका थिए, जसरी म नेपालबाट मुम्बई आएकी थिएँ। सायद त्यसबेला मेरो मनभित्र कतै अन्तरकुन्तरमा म बाहिरको हुँ भन्ने प्रभाव देखिन थालेको थियो। म निकै परिश्रम गरेर काम गरिरहेकी थिएँ, तर अधिकांश समय मलाई म यहाँको होइन भन्ने लाग्थ्यो। 1999मा शाहरुखको सुझावलाई मानेर मैले घर किनेँ र मुम्बईलाई आफ्नो घर बनाएँ। मुम्बई सधैँ जागराम रहने सहरका रूपमा पनि परिचित छ। यो सहरमा बस्ने धेरै युवामन दिनमा लामो समय काम गर्छन् र त्यसको थकान मेटाउन राति अबेरसम्म पबका झिलिमिली र पार्टीहरूका चमकधमकमा प्रवेश गर्छन्। मुम्बईको हृदय विशाल छ। यहाँ संसारकै धनीदेखि केही नभएका टन्नसम्म, डनदेखि साधुसम्म, माझीदेखि सम्भ्रान्त वर्गसम्म, ग्ल्यामरस फिल्म स्टारदेखि अत्याधिक काम गर्ने यौनकर्मीसम्म अटाएका छन्। जति नै कोलाहलपूर्ण भए पनि कोही पनि यसलाई छाडेर अन्त जान चाहँदैनन्। एकपटक मुम्बईको स्वादमा डुबेको व्यक्ति अन्यत्र कहीँ पनि गएर बस्न सक्दैन। मुम्बईको स्पिरिटबारे धेरै लेखिएको छ, भनिएको छ।
त्यसो गर्नु सही पनि हो। यो सहरमा समय समयमा बाढीको प्रकोप, आतङ्कवादी हमला, साम्प्रदायिक हिंसा जस्ता धेरै अप्रिय परिस्थिति पनि उत्पन्न भए। तर हरेक पटक यो सहर गजबको लचकताका साथ उठ्यो। अत्यन्त चहलपहलका बावजुद मुम्बईको सृजनशीलता, जीवनी र ऊर्जाले तपाईलाई ताजा बनाउँछ। हो, यो सपनाको सहरले तपाईलाई उत्साहित बनाउँछ आफ्नो महानगरीय आकर्षणले। तर यो पटक मुम्बईमा उत्रदै गर्दा भने मेरो मनमा कुनै उत्साह थिएन। मेरो मन दुखेको थियो, डरले मलाई गाँजेको थियो। आमा र सहरमा एक्लै आएका थियौँ। परिवारका अन्य सदस्यहरू भोलिपल्ट आउँदै हुनुहुन्थ्यो। हामी दुईका लागि यो केवल एउटा बिन्दुबाट अर्को बिन्दुसम्मको यात्रा थिएन। यो निकै पीडादायी यात्रा थियो। म भारतका सुपरिचित क्यान्सर रोग विशेषज्ञ डाक्टर सुरेश आडवाणीसँगको भेटमा केन्द्रित थिएँ। मुम्बई उड्नुअघि नै मैले फोन गरेर उहाँसँग समय लिइसकेकी थिएँ। हामी दुई भयभीत महिलाहरू मेरो अवस्थासित अभ्यस्त हुन बलपूर्वक प्रयास गरिरहेका थियौँ। जहाजमा पनि केही व्यक्तिले मलाई नियालेर हेरिरहेका थिए। कसैका आँखामा त्रास थियो भने कसैकामा करुणा। कसरी उनीहरूलाई मेरो डरलाग्दो भेटबारे थाहा भयो? उनीहरूको एकटकको हेराइले म हतोत्साहित भएँ। मसँगै बसेकी मेरी आमा चुपचाप दुःख मनाउ गर्दै हुनुहुन्छ भन्ने म महसुस गर्न सक्थेँ। मलाई उहाँको माया लागेर आयो। आमाभन्दा अघि बच्चाको मृत्यु हुनु दैवी सिद्धान्त विपरीत थियो। डर र त्रासको कालो छाया मेरो हड्डी भित्रसम्म प्रवेश गर्दै थियो, तर म त्यसलाई सार्वजनिक गर्ने पक्षमा थिइनँ। मैले डरले पहेँलो भएको आमाको अनुहारलाई हेरेँ र आमालाई निकै मनपर्ने निलो रङको ओढ्ने ओढाइदिएँ, जसलाई मैले आमाकै लागि भनेर कतै आउटडोर सुटका बेला किनिदिएकी थिएँ। घरमा मेरो स्वास्थ्यलाभका लागि प्रार्थना गरेपछि उहाँले अचेत दिमागले त्यसलाई ल्याउनु भएको थियो। मैले फुलेको पेट लुकाउन खरानी रङको जुसी कुटुर ब्रान्डको ट्र्याकसुट लगाएकी थिएँ अनि पेट लुकाउनकै लागि ट्राउजर कम्मरसम्म भन्दा मुनि बाँधेकी थिएँ। यत्तिकै हेर्नेहरूका नजरमा म ठिकठाक देखिन्थेँ, तर म ठिक थिइनँ। मेरो हातगोडा काँपिरहेका थिए। मलाई कति बेला यो विमान अवतरण हुन्छ र डाक्टर आडवाणीलाई भेटु जस्तो लागिरहेको थियो। डाक्टर आडवाणीले मलाई बेलुका जसलोक अस्पतालमा भेट्न समय दिनुभएको थियो, किनकि उहाँ दिउँसो अन्तै काम गर्नुहुन्थ्यो। उहाँमाथिको मेरो विश्वास निकै पुरानो हो। मैले क्यान्सरको उपचार गराउन धेरै गरिब नेपाली बालबालिकालाई उहाँकोमा पठाएकी थिएँ। उहाँले मेरो सबै बिरामीलाई बिना कुनै विभेद धनी र नामी व्यक्तिलाई जत्तिकै ध्यान दिनुहुन्थ्यो। अब त म नै उहाँको बिमारी बन्न चाहँदै थिएँ। मैले टोपी लगाएँ र बाँकी अनुहार ठूलो आकारको गगल्सले ढाकेँ। किन सबै कुरा यति ढिलो भइरहेको छ? मुम्बई कहिले पुगिन्छ? डरले मेरो सातोपुतो उडेको थियो। मैले बिस्तारै मलाई निहालिरहेका आँखासित आत्मसमर्पण गरिसकेकी थिएँ। एयर होस्टेसले मेरो छेउमा उभिएर केही खाने भनेर सोधेको पनि मैले याद गरेकै थिइनँ। मैले अनायासै नाइको सङ्केतमा टाउको हल्लाएछु। त्यसपछि अर्की एयर होस्टेस आएर केही पिउने हो कि भन्दा मैले नाइ भने। उनीहरूले पनि मलाई करुणासाथ हेरेका थिए। के उनीहरूलाई पनि मेरो अवस्थाबारे थाहा थियो? के कसैले उनीहरू मप्रति यति धेरै मायालु भइरहेका थिए? विमान अवतरण भइसकेपछि पनि मलाई हेर्नेहरूमा कमी आएन। हुन त मलाई त्यस्तो लागेको मात्रै पनि हुन सक्छ। धन्न विमानस्थलको अध्यागमनमा विमानस्थलको व्यवस्थापन पक्षले हामीलाई भेट र भिआइपी क्षेत्रबाट छिट्टै बाहिर निस्कने प्रबन्ध मिलाइदिए। विमानस्थल बाहिर निस्कने बित्तिकै मुम्बईका दुई कुराले मलाई छोपे। एउटा त्यहाँको आर्द्रता र अर्को त्यहाँको विशिष्ट बास्ना। म 16 वर्षकी स्कुले केटी छँदा पहिलो पटक मुम्बई आउँदा माछाको गन्धका कारण मैले नाक खुम्च्याएकी थिएँ। त्यस बेलाको सम्झना मेरो मनमा अहिले किन आयो मलाई थाहा छैन, तर आयो। मुम्बईको धेरै वर्षको बसाइले मलाई त्यहाँको हावा हुने नुन र माछाको गन्ध स्वाभाविक लाग्न थालेको थियो। मेरो वर्सोवाको घर नजिकै माछा मार्नेहरूको बस्ती नै छ। त्यसैले मेरो घरभरि मिठो बास्ना आउने मैनबत्ती, धूप र फ्र्याग्रेन्स डिफ्युजरहरू हुन्छन्। त्यस बेला भने मलाई मेरो रोगका कारण डर लागिरहेको थियो। मेरो मुटु जोडजोडसँग धड्किरहेको थियो। एक्कासी म असिनपसिन भएँ। आमा पनि डरले काँप्नुभयो। मैले उहाँको पाखुरा च्याप्न समातेँ र भने, आमा, आफूलाई सम्हाल्नुहोस्। तर मेरो आवाज शङ्कालु र कमजोर सुनियो। विमानस्थल बाहिर हामीलाई जसलोक अस्पताल लैजान एम्बुलेन्स कुरिरहेको थियो, तर त्यसलाई नदेखेझैँ गरी म आफ्नो कारमा सुट्ट छिरेँ। मेरो जीवन अन्जान गोरेटोमा लम्किरहेका बेला मलाई परिचित वस्तुको सामिप्य सुरक्षित लाग्न थालेको थियो। आफ्नो कारको पछाडिको आनन्ददायी छालाको सिटमा घुस्रिएर कारमा सधैँ रहने फुलबुट्टी सानो तकियामा टाउकोलाई राखेर मैले लामो सास फेरेँ। जसलोकतर्फ कार अगाडि बढ्दा मलाई निकै अत्यास लाग्न थाल्यो। मलाई अस्पताल पुग्ने हतारो थियो। कार भने हरेक चोकको ट्राफिक जाममा फसिरहेको थियो। आफ्नो कारलाई अन्य कार, ट्याक्सी, अटो रिक्सा, बस र ट्रकले घेरेको देखेर म छटपटाइरहेकी थिएँ। अटो रिक्सा र पैदल यात्रीलाई लेन र ट्राफिक अनुशासनको कुरै वास्तै थिएन। एकातर्फ मानिसहरू हर्न बजाउँदै अपशब्द बोल्दै एकअर्कालाई जे पनि हुन सक्ने धम्की दिइरहेका थिए भने अर्कोतर्फ ढल विस्तार र मेट्रो बनाउन खनिएका सडकले ट्राफिकको आवागमनलाई झनै अस्तव्यस्त बनाइरहेका थिए। म पसिनाले निथ्रुक्क भिजिसकेकी थिएँ। सन्ताप र अधैर्यको मिश्रण साह्रै नराम्रो हुँदो रहेछ। हामीसँग पखेटा भइदिएको भए पनि हुन्थ्यो जस्तो लाग्थ्यो। हाम्रो गाडी सङ्के किराको गतिमा घुस्रिरहेको थियो। कतै कतै त यो पुरै रोकिन्थ्यो। अलपत्र रूपमा गाडी पार्किङ गरिएको स्थानको अवस्था त झनै अस्तव्यस्त। त्यहाँ अन्य गाडीलाई गुड्नका लागि निकै साँघुरो ठाउँ मात्रै बाँकी हुन्थ्यो। चिन्ता र छटपटीमा मैले निसासिँदै समय बिताइरहेँ। सामान्य अवस्थामा पार गर्दा 21 मिनेटमा पार हुने 18 किलोमिटरको त्यो यात्रा तय गर्न हामीलाई करिब 1.5 घण्टा लाग्यो। खरानी रङको भवनमा माथिबाट तलसम्म झरेका पहेँलो रङ पट्टीहरू भएको जसलोक अस्पताल दक्षिण मुम्बईको पेड्डार रोडमा स्थित छ। सामान्य अवस्थामा भए म यो भवन हेरेर दङ्ग पर्थेँ, किनकि मूल सडकमा ठडिएको त्यस अस्पतालले मुम्बईको ट्राफिक र होर्डिङ बोर्डहरूका अस्तव्यस्तभन्दा अग्लो उभिएर परसम्म फैलिएको निलो अरब सागरलाई नियालिरहेको छ। तर यस बेला मेरो ध्यान आफ्नो स्वास्थ्य अवस्थामा केन्द्रित थियो। मलाई त्यहाँ डाक्टर आडवाणीलाई भेट्नु थियो। उहाँले मात्र मेरो अस्थिर मनलाई शान्त बनाउन सक्नुहुन्थ्यो र समस्यालाई सबैभन्दा उत्तम उपायद्वारा निराकरण गर्न सक्नुहुन्थ्यो। डाक्टर आडवाणी मेरा लागि सदैव प्रेरणाका स्रोत हुनुहुन्छ। 8 वर्षकै उमेरमा पोलियोका कारण दुवै खुट्टामा प्यारालाइसिस भएपछि उहाँले व्हिलचेयरको सहायतामा जीवन बिताइरहनु भएको थियो। तर त्यसले उहाँको मनोदशालाई भने प्रहार गर्न सकेन। अपाङ्गता भएकै कारण उहाँलाई सुरुमा चिकित्सा शिक्षा अध्ययनमा प्रवेश पाउने मुस्किल पर्यो। 70को दशकको प्रारम्भमा चिकित्सा क्षेत्रमा खासै नरुचाइएको विधामा उहाँले अध्ययन गर्न थाल्नुभएको अङ्कोलोजी, अर्बुद रोग अर्थात् क्यान्सरबारे अध्ययन गर्ने शास्त्र। उहाँ विश्वका सर्वोत्कृष्ट चिकित्सकसँग अध्ययन गर्न विदेश जानुभयो र त्यहाँबाट भारत फर्किएर अनगिन्ती सफलताका कथा लेख्नुभयो। अथक परिश्रम र आफ्नो क्षेत्रको गहिरो ज्ञानका कारण भारतको उत्कृष्ट अङ्कोलोजिस्टमध्ये उहाँ पर्नुहुन्छ। उहाँले भारतको तेस्रो सर्वोच्च नागरिक सम्मान पद्मभूषण प्राप्त गर्नुभएको छ। उहाँका योगदान यति ठुला छन् कि यस्ता थुप्रै सम्मान उहाँलाई भविष्यमा पनि प्राप्त होऊन् भनेर म ईश्वरसँग अन्तर्हृदयदेखि नै प्रार्थना गर्न चाहन्छु। अस्पताल पुग्ने बित्तिकै म कारबाट ओर्लिएर डाक्टर आडवाणीको क्याबिनतर्फ लागेँ। उहाँलाई भेट्ने हतारो थियो मलाई। उहाँ आइपुग्नु भएको थिएन। उहाँले दिएको समयभन्दा 1 घन्टा अघि नै हामी त्यहाँ पुगेका थियौँ। हाम्रो गाडी त्यत्रो समय जाममा फस्दा पनि हामी डाक्टरभन्दा छिटो अस्पताल पुग्न सकेकोमा म अचम्मित थिएँ। क्याबिनमा छिरे लगत्तै लामो सुस्केरा तान्दै मैले आफैलाई कुर्सीमा बिसाएँ। त्यहाँ प्रवेश गरेपछि मेरो अत्याधिक चिन्तित मनमा पनि केही आशा पलायो। आफैले धेरै पीडा भोगेकाले डाक्टर आडवाणीसँग मेरो समस्या जुझ्ने राम्रो उपाय होला भन्ने मलाई विश्वास थियो। डाक्टरलाई ठ्याक्क एक घण्टा नै पर्खिनु पर्यो। आमा र म क्याबिनभित्र चुपचाप बसिरह्यौँ। डरले पेट उमठिरहेको थियो। साधारण सज्जाको क्याबिनका भित्ताहरूमा उहाँले पाएका प्रमाणपत्र र सम्मानहरू मिलाएर टाँगिएका थिए। त्यहाँ मैले डाक्टरको परिवारको मनै प्रसन्न पार्ने तस्बिर पनि देखेँ। बस्दा बस्दै साथी अनुपमा र उसका श्रीमान अविनाश पनि आइपुगे। उनीहरूलाई देखेर मन केही हल्का भयो। उनीहरूको उपस्थितिमा म सधैँ आफूलाई सुरक्षित महसुस गर्छु। मलाई यस्तो लाग्छ कि उनीहरूले मलाई अँगालोमा बाँधेर चिन्ता नगर, सबै ठिक हुन्छ भनिरहेका छन्। दुवैजना निकै मायालु र विश्वासिला छन्। एक्कासी मनमा एउटा तरङ्ग आयो। उनीहरूको बिहे त परिकथा जस्तै छ, तर के परिकथा वास्तविक जीवनमा साँचो हुन्छ र? अनुपमासँगको मित्रता मुम्बईसँगको सम्बन्ध जतिकै पुरानो हो। सुन्दरी, बाठी र हँसिली केटीसँग मेरो पहिलो भेट बिरजु महाराजजीको कथक कक्षामा भएको थियो। अभिनेत्री हुने उत्कट अभिलाषाका कारण अनु उहाँसँग नृत्य सिक्दै थिए। म भने सुभाष घईजीले सौदागरका लागि मलाई र विवेक मुसरनलाई लिएका कारण त्यहाँ पुगेकी थिएँ। उक्त रोलका लागि मैले कथक सिक्नुपर्ने थियो। विवेक भने वर्मा ब्रदर्ससँग स्टन्ट सिक्दै थिए। रविना टन्डन पनि हाम्रै ब्याचमा थिइन्। धेरै लामो समयसम्म अनुसँग कुनै कुराकानी नै भएन। जब भयो हामी एकैपटक मिल्ने साथी भयौँ र त्यो लगभग 28 वर्षदेखि यथावत छ। ऊ अब मेरो साथीभन्दा बढी बहिनी भइसकी। अविनाश महाराष्ट्रको प्रतिष्ठित अडिग परिवारको सदस्य हो। अनु र अविनाशले बिहे गरेको 16 वर्ष पुग्यो र उनीहरूका दुईजना गजबका छोरा पनि छन्। अग्लो पनि माया अनि मायालु अभि सबैको निकै ख्याल गर्छ। कति बेला के गर्नुपर्छ उसलाई राम्रोसँग थाहा छ। उसलाई देखेपछि मेरो दिमागमा सुपर शब्द आउँछ। ऊ हरेक काममा सुपर छ, बुद्धिदेखि सहयोगसम्म। समग्रमा यी दुई भनेका मेरा बृहत्तर परिवारको एक अभिन्न अङ्ग हुन्। अविनाशलाई मेरी आमाले छोरा नै मान्नुहुन्छ। उनीहरूको कुरा पनि मिल्छ। आमाले पनि अनु र अभिलाई देखेर कति राहत महसुस गर्नुभयो भन्ने उहाँका आँखाबाट स्पष्ट देखिन्थ्यो। उहाँले हत्तपत्त अभिको हात समात्नुभयो र क्याबिन बाहिर लैजानुभयो। सबै कुरा बताइसकेपछि उसलाई मुम्बईको सबैभन्दा राम्रो डिम्बाशयको क्यान्सरको शल्यचिकित्सक खोज्ने जिम्मा दिनुभयो। निसन्देह डाक्टर आडवाणी एक कुशल क्यान्सर रोग विशेषज्ञ हुनुहुन्थ्यो, तर हामीलाई शल्यचिकित्सक चाहिएको थियो। मलाई सधैँ लाग्छ मेरी आमा प्रकृतिकी सबैभन्दा सशक्त शक्ति केन्द्र हुनुहुन्छ। जब आफ्नो सन्तानको अस्तित्वमा सङ्कट आइपर्छ, उहाँ रोक्नै नसकिने गरी भयानक हुनुहुन्छ। उहाँ हेर्दा शान्त देखिए पनि प्राय सबै वस्तुमाथि आफ्नो नियन्त्रण कायम गर्नुहुन्छ र सही निर्णय लिनुहुन्छ। उहाँ दत्तचित्त भएर त्यो काममा लागिपर्नुहुन्छ। अविनाशको आगमनले मेरी आमामा पनि एक प्रकारको ऊर्जा आयो। उहाँ डाक्टर आडवाणीलाई कुरेर समय बिताउनुभन्दा अरू कामतर्फ ध्यान दिन थाल्नुभयो। कुर्दा कुर्दा हाम्रो तनाव बढिसकेको थियो। अनुसँग अब म एक्लै थिएँ। अन्ततः म अब म हुन्नथेँ। अनुको काँधमा टाउको राखेर बलिन्द्रधारा आँसु झार्दै म रुन थालेँ। त्यसबेला मैले आफ्नो हातखुट्टा नै छाडिदिएँ। म मर्न चाहन्न, मैले रुन्चे स्वरमा भने। उसलाई अँगालो मारेर स्नेहका साथ मेरो ढाड थपथपाई सबै भावनालाई नियन्त्रणमा राख्न प्रशिक्षित र आत्मकेन्द्रित रहने म जस्तो व्यक्तिका लागि पनि यो समय कठिन थियो। म आफ्नो सबैभन्दा ठूलो डर अभिव्यक्त गरिरहेकी थिएँ। उसले यी सबै कुरा बुझ्छे भन्ने मलाई थाहा थियो। आखिर ऊ एउटी आमा पनि हो र साथसाथै पत्नी पनि। उसले मेरो जीवनमा बुझिरहेकी छ भन्ने उसका आँखामै देखिन्थ्यो र म त्यसका लागि कृतज्ञ थिएँ। त्यो चन्द्रमा लुकेको कालो रात थियो, पुरै सुनसान। मलाई यस्तो समय पटक्कै मन पर्दैन, मलाई निराश बनाउँछ। डाक्टर कति बेला आउनुहुन्छ? आखिरमा हाम्रो प्रतीक्षाको घडी समाप्त भएको भान भयो। मैले अस्पतालको करिडोरमा व्हिलचेयर गुडेको आवाज सुने। नभन्दै त्यो व्हिलचेयर डाक्टर आडवाणीकै थियो। उहाँले निलो धर्के सर्ट र खाकीको पाइन्ट लगाउनु भएको थियो। सेतै फुलेको कपाल र आँखामा रिम नभएको चारकुने चस्मा।
उहाँका ओठमा आत्मविश्वासले भरिपूर्ण मुस्कान थियो। केही सामान्य शिष्टाचारपछि मैले हतारिँदै आफ्ना सबै रिपोर्ट दिएँ। उहाँले सबै रिपोर्टलाई राम्रोसँग पढ्नुभयो। म भने उहाँका आँखाको भाव पढ्न खोजेँ। हामी निकै ढिला गरी अस्पताल पुगेका थियौँ। डाक्टरले रिपोर्ट हेर्दा लगभग रातको 11 बजिसकेको थियो। खैर, तीखा आँखाले मतिर हेर्दै उहाँले भन्नुभयो, मनिषा, म केही टेस्ट फेरि गरेर हेर्न चाहन्छु। पेटी स्क्यान र सिटी स्क्यान फेरि गरौँ। अहिले धेरै ढिला भइसक्यौ। आजलाई घर जाऊ, भोलि बिहानै खाली पेटमा आऊ। डाक्टर आडवाणीले भोलि पुनः स्वास्थ्य परीक्षण गर्नुहुन्छ र मलाई ती सबै रिपोर्ट गलत रहेछन् भन्नुहुन्छ। मलाई थाहा छ, उहाँले यो केही होइन भन्नुहुन्छ। म भोलि अस्पताल जान कुर्न सक्दिनँ। मलाई लाग्छ आमाले पनि यस्तै कुरा सोचिरहनु भएको थियो। ममा केही आशा पलाइरहेको थियो। घर फर्कँदा मुम्बईको सुपरिचित स्थान हाजी अली आइपुगेपछि मैले ड्राइभरलाई गाडी रोक्न भने। मुम्बईको वर्ली समुद्री तट नजिकै सानो टापुमा अवस्थित हाजी अली दरगाह एक प्रसिद्ध मस्जिद र समाधिस्थल हो। त्यहाँ विभिन्न स्थानबाट सबै धर्मका र हजारौँ श्रद्धालु आशीर्वाद प्राप्त गर्न पुग्छन्। हामीले पनि शान्त र गम्भीर भएर सन्तको समाधिमा मेरो सुस्वास्थ्यका लागि कामना गर्यौँ। हाजी अलीको जुस सेन्टर पनि सहरमा निकै प्रख्यात छ, जहाँ मानिस बिहान 5 बजेदेखि राति 1 बजेसम्म पनि जुस पिउनकै लागि पुग्छन्। मैले आफूलाई मनपर्ने सीताफल क्रिम मागे। गाडीमा चुपचाप त्यो पिउँदै हामी घर पुग्यौँ। मुम्बई स्थित घरको सुरक्षित घेराभित्र मैले जीवनका विभिन्न उतार चढाव भोगेकी छु। त्यसको तल्लो तलाको बायाँपट्टि अङ्ग्रेजी अक्षर एल आकारका सोफाहरूको छेउमा रहेको गाढा खैरो रङको काठको गोलो टेबलमाथि चार प्रतिष्ठित श्याम नारीहरू, ब्ल्याक लेडिज अर्थात् मेरा फिल्मफेयर अवार्ड गर्वसाथ उभिएका छन्। मैले प्राप्त गरेका अन्य सम्मान र प्रमाणपत्र भित्तामा टाँगिएका छन्, जसलाई सोफामाथि रहेका उज्यालो रङका कुसनले नियालिरहेका छन्। त्यो मेरो सार्वजनिक व्यक्तित्व प्रदर्शित हुने स्थान हो, जहाँ अत्यन्तै सुन्दर ल्याम्प र चमकदार झल्लर पनि छन्। दायाँतर्फ करिब करिब 20 खुट्किला रहेको काठको भर्याङ छ। त्यो आकर्षक घुमाउरो भर्याङले मेरो नितान्त व्यक्तिगत स्थानतर्फ पुर्याउँछ, मेरो कोठा। यहाँ भने म जे हो त्यही हुन पाउँछु। यो कोठा सुन्दर, शान्त, उज्यालो र अत्यन्तै सौम्य छ। यो निजी क्षेत्रमा म बाहिरकी दुनियाँ वास्तविकताबाट टाढिएर बस्न सक्छु। मलाई यो सानो संसारको औधी माया लाग्छ। म त्यसबखत केही खुसी थिएँ। आशाको मसिनो किरणले धुमिलो भए पनि केही सम्भावना देखाएको थियो। घर पुगे लगत्तै दुई प्रिय कुकुर बडी र स्पार्कीलाई सुमसुम्याएँ। स्पार्की पेकिनिज जातको सेता भुत्ला भएको सानो बल जस्तो कुकुर हो। ऊ एकदमै मुडी, संवेदनशील र वफादार थियो। उसले हरेक पटक मेरा आँखामा हेर्दा मायालु मुटु नै पग्लिएको म भान हुन्थ्यो। लाग्थ्यो ऊ मेरो आत्मासँग परिचित छ। उसमा छुट्टै प्रकारको ऊर्जा भएका कारण हामीले स्पार्की नाम राखेका थियौँ। ऊ उमङ्गको पोको नै थियो। केही वर्षदेखि उसको मृत्युलाई अघि उसको मृत्युले मलाई विक्षिप्त बनाएको थियो। बडी चाहिँ गोल्डेन रिट्रिभर थियो। ऊ मलाई कसैले रोग नदेखिनु केही अगाडि उपहारका रूपमा दिएको थियो, तर विभिन्न कारणले गर्दा उसलाई मैले फिर्ता गरिदिएँ। त्यसलाई फिर्ता गर्दा मेरो मन निकै भारी भएको थियो। अहिले आएर हेर्दा मैले गरेको त्यो निर्णय ठिक थियो जस्तो लाग्छ। ऊ आफ्नो नयाँ घरमा रमाएर बसिरहेको सुन्दा निकै आनन्द लाग्छ। मसँगै हुँदा दुवै कुकुर मेरो वरिपरि फुरफुर फुर्र गरेर घुमिरहन्थे। बडी त त्यति बेला निकै सानो थियो र मेरो पछि लागेको लागि गर्थ्यो। एकछिन पनि छाड्दैनथ्यो। दरिलोसँग खुट्टा टेक्न नसक्ने भए पनि सानो पुच्छर हल्लाउँदै मेरो अगाडि पछाडि गरिरहन्थ्यो। त्यसैले गर्दा पनि ममा ऊप्रति माया पलाएको थियो। त्यो दिन कुकुरको छैटौँ इन्द्रिय निकै तेजिलो हुन्छ भन्नेमा म आश्वस्त भएकी थिएँ। म घर छिरेदेखि बडी मेरै छाया झैँ बन्यो। मलाई एक सेकेन्ड पनि एक्लै छाड्न मानेन। म जहाँ गयो त्यहीँ आउँथ्यो। मेरा खुट्टामा टाँसिएर बस्थ्यो। मलाई सहानुभूति दिन खोजे झैँ गरेर साना रसिला आँखाले मेरो मुखमा हेरिरहन्थ्यो। के उसलाई भविष्यले मेरा लागि के तय गरेको छ भन्ने थाहा थियो?
बिहानीको झिसमिसैमा म उठेँ। मलाई कतिबेला जसलोक पुगौँ र जे जति परीक्षण गर्नुपर्छ त्यो सकौँ भन्ने ध्याउन्न थियो। म मेरो अचानक विराम लागेको सामान्य दिनचर्या पुनः प्राप्त गर्न चाहन्थेँ। बिहान जसलोकमा आमा पनि मसँगै हुनुहुन्थ्यो। साथै अविनाश पनि मेरो अन्य केही साथीका साथमा जसलोक आइपुगेको थियो। बाबा र भाइको भने त्यसै दिन काठमाडौँबाट मुम्बई आएर सिधै अस्पताल नै आउने तय भएको थियो। डाक्टरले भनेका विभिन्न परीक्षण सकिए लगत्तै मलाई अस्पतालको करिडोरको अन्त्यमा रहेको एउटा कोठामा बस्न भनियो। केही गोपनीयता प्राप्त भएकोमा म धन्य थिएँ। साजसज्जा बिनाको सामान्य कोठा थियो त्यो। दायाँतर्फ पर्दा लगाइएको झ्याल थियो। मलाई अस्पतालबाट आउने आयोडोफर्मको विशिष्ट गन्धले आक्रमण गरिरहेको थियो। फेरि यहाँ पनि परीक्षण रिपोर्टको लामो पर्खाइ सुरु भयो। मलाई समय कटाउन मुस्किल भइरहेको थियो। कहिले मोबाइल चलाउँथे त कहिले दुई बुढी औँलालाई एक आपसमा घुमाउँथे। डाक्टरले आएर सुखद समाचार दिँदै परीक्षणमा ठुलो गल्ती भएछ भन्नुहोला भन्ने आशा गर्दै उहाँलाई के जवाफ दिने भनेर सोच्न थालेकी थिएँ। तर समय बिल्कुल अघि बढेको थिएन। घन्टौँसम्म म डाक्टर आउनुभयो कि भनेर करिडोरतिर आँखा डुलाउँदै खाना खाने समय पनि पार भइसकेको थियो। बेचैनी बढेर मलाई के गरौँ कसो गरौँ दौडेर माथि डाक्टरको क्याबिनमै पुगौँ कि जस्तो भएको थियो। करिब 2 बजेतिर मैले मेरो कोठा बाहिर करिडोरमा व्हिलचेयर गुडेको आवाज सुने। म हत्तपत्त बाहिरी निस्किएँ। मेरो अनुहारमा आशावादी मुस्कान थियो, तर डाक्टरको अनुहार देखेर म झसङ्गै भएँ। उहाँको अनुहार मलिन थियो र आँखामा भने केही लुकाउन खोजे जस्तै भाव देखिन्थ्यो। यो के भइरहेछ? त्यति बेलासम्म अविनाशले थप सल्लाहका लागि आग्रह गरेका अन्य विज्ञ डाक्टर पनि त्यहाँ आइपुग्नु भएको थियो। म उत्तानो परेर पल्टिरहेकी थिएँ। मेरो पेट बाहिर निस्केको थियो। डाक्टर आडवाणी र अन्य 2 वा 3 जना विज्ञले मलाई घेरेर हेरिरहनु भएको थियो, मानौ म नमुना वस्तु थिएँ। डाक्टर आडवाणीले मलाई नै भने, मनिषा, तिमीलाई क्यान्सर नै भएको हो। अन्तिम अवस्थाको डिम्बाशयको क्यान्सर। मेरो संसार छिन्न भिन्न भयो, तर म यो अवसरलाई त्यसै खेर जान दिने मनस्थितिमा थिएन। मलाई धेरै प्रश्न सोध्नु थियो र सबै कुरा स्पष्ट जान्नु थियो। त्यसो भए अब के गर्ने? मैले वरपर भएका सबै डाक्टरलाई इङ्गित गरेर प्रश्न गरेँ। यो खासमा भावनात्मक भन्दा पनि चिकित्सकीय परामर्श केन्द्रित थियो। एकजना मोटो र जुङ्गा भएको डाक्टरले भन्नुभयो, मलाई लाग्दैन तुरुन्तै अपरेसन गर्नु राम्रो हो। क्यान्सरले अन्य अङ्गलाई पनि छोइसकेको छ। त्यति भनेर उहाँले अरू डाक्टरको मुख हेर्नुभयो। मैले स्तब्ध हुँदै डाक्टर आडवाणीको तेज हराएको अनुहारलाई निहालेँ अनि प्रश्न गरेँ, डाक्टर, अब के गर्छौ त? उहाँले केही जवाब दिनुअघि पातलो, अग्लो र गम्भीर देखिने डाक्टरले भन्नुभयो, पहिला 3 राउन्ड केमोथेरापी दिने, ट्युमरलाई घटाउने र त्यसपछि अपरेसन गरेर फेरि 3 राउन्ड किमो दिएर उपचार प्रक्रियालाई पूर्ण गर्ने। मैले डाक्टर आडवाणीलाई नै सोधेँ, डाक्टर, तपाईँ के भन्नुहुन्छ? तपाईँलाई लाग्दैन सामान्य प्रक्रिया नै उत्तम हुन्छ? शल्यक्रिया पहिला अनि पछि किमो? उहाँ गम्भीर भएर सोच्न थाल्नुभयो। लाग्थ्यो उहाँ दुवै विकल्पलाई तौलिँदै हुनुहुन्थ्यो। केही बेरपछि सिधा मलाई हेर्दै भन्नुभयो, सायद, तर हेर, क्यान्सरले तिम्रो अन्य अङ्गहरूलाई घेरिसकेको छ, त्यसैले। अर्को डाक्टरले उहाँको भनाइलाई पूर्णता दिए, एकदमै जोखिमपूर्ण छ र अत्यन्तै जटिल पनि। म वादविवाद नै गर्ने पक्षमा थिएँ। जिद्दीवाला बच्चा जस्तै मैले फेरि प्रश्न तेर्साएँ, अपरेसनपछि पनि क्यान्सरका केही कोष बाँकी नै रहे भने के किमोले ती सबै नष्ट गर्न सक्छ? क्यान्सरका केही कोष नष्ट नै भएनन् भने नि, अनि के गर्ने? डाक्टर आडवाणीका आँखामा चिन्ताको बादल मडारिएको देखिन्थ्यो। मैले अरू डाक्टरको अनुहार पनि निहालेँ। सबैका आँखामा त्यस्तै किसिमको चिन्ता देखिन्थ्यो। मैले झ्याल बाहिर टाउको घुमाएर अरब सागरतिर हेर्न थालेँ। आफूमा भएको डरसँग जुझ्न कठिन भइरहेको थियो। डरका कारण कसिलो गरी मुठी पार्दा हत्केलामा गाडेको नङले पीडा भइरहेको थियो, तर त्यो पीडा मेरो मनको निराशाभन्दा थोरै लागिरहेको थियो। पौलोमी र म 15 वर्ष अघिदेखिका साथी थियौँ। म मेरी सबैभन्दा नजिककी साथीमध्येकी एक हो।
हामी सँगसँगै धेरै देश घुमेका छौँ र धेरै रमाइला क्षण सँगै बिताएका छौँ। किनमेल गर्नु, रेस्टुरेन्ट जानु, नचाहिँदा साना कुरामा पनि मरिमरि हाँस्नु, वास्तवमा हामी एकअर्काको सामिप्यमा धेरै नै रमाउँछौँ। ऊ निकै सशक्त गुजराती हो। उसको परिवारका धेरैवटा ठूला कपडा फ्याक्ट्री छन्। उनीहरू आयात निर्यातको व्यापारमा संलग्न छन्। तर उसले भने आफ्नो पारिवारिक व्यापारमा सहभागी नभएर आफ्नो छुट्टै गरगहनाको व्यापार गरिरहेकी छ। मुम्बईको ह्युज रोडमा उसको चमकदार डिजाइन पसल छ। मुम्बईको फेसनेबल र व्यावहारिक पौलोमी स्वतन्त्र र आत्मबल भएकी महिला हो, जसले मलाई राम्रो र नराम्रो दुवै अवस्थामा देखेकी छ। उसलाई सधैँ के ठिक के बेठिक भन्ने थाहा हुन्छ जस्तो मलाई लाग्छ। स्थितिको गम्भीरतालाई देखेर उसले तुरुन्तै अमेरिकाको भर्जिनियामा क्यान्सर शल्य चिकित्सकका रूपमा कार्यरत आफ्नी दिदी डाक्टर प्रेमललाई फोन गरी। फोनमा कुरा गर्दा उसले लगातार टाउको हल्लाइरहेकी थिई। उपचारका लागि मलाई तुरुन्तै अमेरिका लैजानुपर्ने दिदीको विचारसँग ऊ पुरै सहमत थिए। बाहिर पनि हल्लाखल्ला भइरहेको थियो। पौलोमीको आत्मविश्वासी आवाज मेरी आमाको त्रस्त आवाजसँग मेल खाइरहेको थियो। आमा अमेरिकामा रहेका आफ्ना साथीहरूलाई फोन गर्ने प्रयास गर्दै हुनुहुन्थ्यो। अमेरिकाका विभिन्न राज्यमा उहाँका धेरै साथी छन्। उनीहरूमध्ये कोही वरिष्ठ वैज्ञानिक छन् त कोही ठूला अस्पतालका डाक्टर। त्यति बेलासम्म बुवा र भाइ पनि अस्पताल आइसकेका थिए। पछि मलाई भाइले भन्दै थियो, एक्कासी अमेरिका जाने निर्णयका कारण भएको भागदौडले ऊ मसँग धेरै नै रिसाएको थियो रे। उसले पौलोमीले अमेरिकामा आफ्नी दिदीसँग आमाले मुकुल आन्टी, मिना आन्टी र अरू साथीसँग कुरा गरेको सुनेको रहेछ। उसलाई भने हाम्रो सम्पूर्ण सहायताका स्रोत र मेरो साथीहरू, उसका साथीहरू भारतमै छन् भन्ने लागेको थियो। अमेरिका जाने निर्णयले ऊ केही चिडिएको थियो। अमेरिकाको न्युयोर्क जस्तो सहरमा सबै व्यवस्थापन कसरी गर्ने भन्ने चिन्ता पनि उसलाई थियो। त्यो ठाउँबारे उसलाई केही पनि थाहा थिएन। ऊ हामी सबैजनासँग रुष्ट थियो। म कुनै पनि निर्णयबाट टाढै थिएँ। सबैले जे भन्छन् त्यही गर्ने पक्षमा थिएँ। आखिर त्यहाँ उपस्थित सबै डाक्टरले उपचार निकै जटिल भएको राय दिइसकेका थिए। त्यसैले आफ्नो जीवन जोगाउन म किन विश्वको सर्वोत्कृष्ट स्थानमा नजाने? जब मैले सबैजनाले उपचारका लागि अमेरिका नै जाने निर्णय गरे, त्यसमा म सहमत भएँ। म आफै कुनै निर्णय लिन निकै कमजोर थिएँ। म कुनै निर्णय लिन सक्ने अवस्थामै थिइनँ भन्दा पनि हुन्छ। अमेरिका त जाने, तर कहाँ बस्ने? नयाँ समस्या अगाडि आइपुग्यो र कति लामो बस्नुपर्ने हुन्छ। अमेरिकामा मेरा धेरै साथी थिए। तीमध्ये धेरैले म अमेरिका गएका बेला आफ्नो घरमा बस्न आउन प्रेमपूर्वक आमन्त्रण पनि गरेका थिए। तर अहिलेको अवस्था भिन्न थियो। म कुनै ग्ल्यामरस फिल्म स्टार थिइनँ। म क्यान्सर रोगी थिएँ। को आफ्नो घरमा रोगीलाई राख्न इच्छुक होला र? मलाई हृदयदेखि नै पीडा थियो। तत्कालै मैले विगतमा नेपालबाट आफ्नो छोराको उपचारका लागि टाटा मेमोरियल अस्पताल मुम्बई आएको एक परिवारलाई आफ्नो घरमा बस्न दिएको क्षण सम्झिएँ। तर मैले त्यही कुरा अरूबाट पनि अपेक्षा गर्नु कहाँसम्म ठिक हुन्थ्यो र? अमेरिकामा उपचार गराउन मलाई धेरै पैसाको आवश्यकता पर्ने भयो। मैले आफ्नी आर्थिक सल्लाहकार मोनालाई फोन गरेँ र आफूले सेयर र धितोपत्रमा के कति लगानी गरेकी छु सोध्न थालेँ। सबै बेचिदेऊ, मैले निर्देशन दिएँ। तर मलाई थाहा थियो त्यसले पनि पुग्दैन। कसरी भारतीय रुपैयाँ शक्तिशाली डलरका अगाडि टिक्न सक्छ र? हाम्रो त्यति लामो बसाइका लागि कसरी पुग्छ र? सङ्कटका बेलामा पौलोमीको दिमाग निकै तेज चल्छ। उसले मसँग भएको अमेरिकामा उपचारका लागि लाग्ने तुलनात्मक खर्चको लेखाजोखा गर्दै मलाई जानकारी दिई। मैले त्रस्त भएर उसको अनुहारमा हेरेँ। त्यसपछि उसले यस्तो कुरा भनी जुन मैले ऊबाट कहिल्यै अपेक्षा गरेकी थिइनँ। मनिषा, सहाराश्रीलाई फोन गर र आफ्नो स्थितिबारे जानकारी देऊ। उनको न्युयोर्कमा होटल छ। उनीसँग मद्दत माग। म झनै त्रस्त भएँ। म कसैसँग आफ्ना लागि केही माग्न सधैँ लाज मान्ने स्वभावकी छु। तर धेरै बेरको सोचविचार र साहस बटुल्दै मैले सुब्रत रायलाई फोन गर्न निर्णय गरेँ।
उनी सहारा भारत परिवारका संस्थापक र अध्यक्ष थिए। उनका थुप्रै प्रकारका व्यापार थिए, जसमध्ये न्युयोर्क स्थित प्लाजा होटल पनि एक थियो। मैले उनलाई धेरै पटक व्यापारिक कार्यक्रमका बेला अन्य सेलिब्रिटीहरूसँग भेटेकी थिएँ। उनलाई म सम्मान पनि गर्थेँ। उनको मानवीय स्वभावले म प्रभावित थिएँ। विशेष गरी उनले कारगिल युद्धमा शहीद भएका 127 जनाको परिवारलाई आर्थिक सहयोग उपलब्ध गराएको देख्दा मन हर्षित भएको थियो। मैले कहिले पनि उनीसँग कुनै दिन आफैले मद्दतका लागि हात फैलाउनु पर्ला भन्ने चिताएकै थिइनँ। मलाई उनले कस्तो प्रतिक्रिया जनाउलान् भनेर अप्ठ्यारो लागिरहेको थियो, तर भित्री मनमा भने उनको सहयोगी भाव बिना हामी धेरै दिन न्युयोर्कमा टिक्न सक्नेवाला छैनौँ भन्ने पनि थियो। हात कपाउँदै मैले फोन उनको नम्बर डायल गरेँ। म उनको प्रतिक्रिया कहिल्यै बिर्सन सक्दिनँ। उनले आत्मीय भाव देखाउँदै सोधखोज गरे र मेरो स्थिति सुनेर मद्दतका लागि आफै तयार भए। उनको बोली निकै कर्णप्रिय भयो मेरा लागि। उनले आफ्नो होटलमा बस्न आग्रह गर्दै केही व्यक्ति मेरो सहयोगका लागि हरदम तयारी अवस्थामा रहिरहने समेत उल्लेख गरे। मलाई निकै राहत महसुस भयो। पछि सहारा श्रीले मेरा डाक्टरहरूलाई समेत फोन गरेर स्वास्थ्य अवस्थाबारे सोधखोज गर्ने गरेको थाहा पाएँ। त्यसपछि उनको व्यावसायिक जीवनमा जुन प्रकारका नकारात्मक घटना भए त्यसले गर्दा अहिले यहाँ उनको नाम लिनु सही हुन्छ वा हुँदैन मलाई थाहा छैन, तर हामीलाई सबैभन्दा धेरै मद्दतको आवश्यकता गरेका बेला उनले मेरो परिवारलाई लगाएको गुणको ऋणी हामी सधैँ रहिरहनेछौँ। अगाडिका दिन असमञ्जसयुक्त थिए। मलाई केवल हामी केही दिनमै अमेरिका जाँदैछौँ भन्ने मात्रै थाहा थियो। मेरा हजुर, मेरो बुवा आमा र भाइ सबैजना अमेरिका जान तमतयार थिए। अहिलेको परिप्रेक्ष्यमा त्यो क्षण सम्झिँदा पनि मलाई हाँसो उठेर आउँछ। हामी अमेरिका नपुग्नैको लागि यति धेरै केन्द्रित थियौँ कि त्यहाँ जानका लागि नभई नहुने सबैभन्दा महत्त्वपूर्ण कुरा नै बिर्सिएछौँ। अमेरिका जान त भिजा चाहिन्छ। म बाहेक मेरो परिवारको कसैसँग पनि त्यो मूल्यवान छाप थिएन। उनीहरू एकअर्काको मुखामुख गर्न थाले। त्यसको मतलब के म एक्लै अमेरिका उड्नुपर्छ? उनीहरूले एकै स्वरमा त्यस्तो कहिल्यै हुन नदिने बताउँदै थिए। मेरो परिवार यो मानेमा निकै मायालाग्दो छ। उनीहरू भरपर्दो त छ, तर कहिलेकाहीँ भने युद्धमा जाँदा आफ्नो हतियार नै बोक्न बिर्सन्छन्। धन्य भाग्यले साथ दियो। नेपाल र भारतमा रहेका दुवै अमेरिकी राजदूतावासले तुरुन्त भिजा प्राप्त गर्न निकै सहयोग गरे। अब हाम्रो अमेरिका जाने दिन त तय भयो, 1 डिसेम्बर 2012, ठ्याक्कै म मुम्बई ओर्लिएको 4 दिनपछि। आफूले चाहे जस्तो रिपोर्ट नआएपछि अमेरिका उड्नुअघि मनदेखि नै डराएकी थिएँ। आफू वरपरका मानिसले दिने हरेक सुझावलाई गम्भीरतापूर्वक लिन थालेकी थिएँ। सूर्यको ज्योति ग्रहण गर्दै बसेको पत्र पत्र खुलेको फुल जस्तै थिएँ म। घरमा रहँदा म माथिल्लो तलामा रहेको आफ्नो कोठामा बसेर भावनाको उतार चढावमा डुबिरहेकी हुन्थेँ। तल्लो तल्लाका कोठामा भइरहेको जमघटबारे माथि स्पष्ट अनुभूति हुन्थ्यो। आफन्त र नजिकका साथी भेट्नका लागि आइरहेका थिए, तर मलाई भने एक्लै बस्न मन थियो। काठको भर्याङमा कोही उक्लिएको आवाजले मेरो तन्द्रा भङ्ग भयो। यसो हेरेको फेसन फोटोग्राफर जाकिया थिइन्। उनीसित केही पटक दीप्ति नवलको घरमा मेरो भेट भएको थियो। जाकियाले मलाई फोन गरेर भेट्न आउँछु भनेकी थिइन् र मैले हुन्छ भनेकी थिएँ। जाकिया निकै आकर्षक र स्टाइलिस महिला हुन्। उनको फेसन चेत निकै उत्कृष्ट छ। प्राकृतिक रूपमै उनी आकर्षक छिन्। त्यसैले पनि उनले गर्ने काम उनलाई निकै सुहाएको छ। उनी मेरी बेडरुममा आइन् र सानो आवाजमा बिस्तारै बोलिन्, सायद आफ्नो परिवारमा क्यान्सरका बिरामी भएकाहरूले अरूको मर्म बुझ्छन् र व्यक्तिगत क्षेत्रको सम्मान पनि गर्छन्। मेरो मनलाई ठेस लाग्छ कि भन्ने डरका साथ उनले सोधिन्, मनिषा, म तिमीसँग मेरो केही अनुभव साटौँ? अवश्य, मैले भने। मलाई उनको सोधाइमा मप्रति स्नेह र चिन्ता झल्केको अनुभव भएको थियो। म त्यस्ता टिप्पणीलाई स्वागत गर्थेँ, तर तिमीलाई ठिक हुन्छ वा तिमीलाई क्यान्सर नै होइन नि भन्ने देखाउन खोज्नेहरूको तुच्छता घृणा गर्थेँ।
म कुनै मूर्ख होइन। काठमाडौँ र मुम्बईका डाक्टरहरूले ठट्टा गरिरहेका छैनन् भन्ने मलाई थाहा थियो। हो, मलाई क्यान्सर नै भएको थियो। तसर्थ 3 पटक क्यान्सर रिल्याप्स भएकी आफ्नी दिदीको भोगाइबाट सिकेका केही महत्त्वपूर्ण कुरा जाकिया मसँग साट्न चाहन्थिन्। उसलाई क्यान्सर भएको 25 वर्ष भयो। ऊ अझै जीवित नै छे। जाकियाको यो भनाइले थोरै भए पनि हौसला बढायो। तिम्रो मतलब क्यान्सरका बिरामी उपचारपछि 25 वर्ष पनि बाँच्छन्? राम्रो, अति राम्रो। त्यसैले मैले जाकियाका बुद्धिमत्तापूर्ण सुझाव सुनेर सदैव मनमा राखेँ। उनले मलाई यसो भनेकी थिइन्, उपचारका लागि नयाँ नयाँ विधि उपलब्ध भएकाले क्यान्सरको प्रभावकारी उपचार अहिले गर्न सकिन्छ। आफूले भिटामिनको सुई लिइरहेको र त्यसले शरीरमा रहेको क्यान्सरका कोषहरूलाई नष्ट गर्छन् भने किमोथेरापीका बेला सोच। स्वास्थ्य र पोषिला खानेकुराहरू खाऊ, त्यसले तिम्रो रोग प्रतिरोधात्मक क्षमतालाई बढाउँछ। 5 रङ भएका गेडागुडीलाई सानो आँचमा पकाऊ र त्यो इन्द्रेणी झोल पिउने गर। शरीरमा रहेका विषाक्त कुराहरूलाई पखालेर निष्कासन गर्न प्रशस्त पानी पिउने गर। अनि अन्तिममा उनले सबैभन्दा मायालाग्दो कार्य गरिन्। उनले मलाई कालो रङको बर्बरी ज्याकेट दिइन्। तिमी फर्किएपछि मलाई यो फिर्ता दिए हुन्छ। त्यति बेला मेरो मन प्रसन्न भएको थियो। उपचारपछि म फर्किन्छु र ज्याकेट फिर्ता गर्छु भन्ने उनको आत्मविश्वास थियो। वाह, के म पनि बाँच्ने कोसिस गर्न सक्छु त? मैले त्यो ज्याकेट मायाले लगाएँ। त्यसैले सधैँ मलाई त्यो स्वार्थविहीन केटीको याद दिलाउँथ्यो, जोसँग सधैँ स्काइपका माध्यमबाट सम्पर्कमै बसिरहे। त्यसबेला आफूले भोगिरहेको पारिवारिक समस्या सुनाएर बोझ बोकाउने काम उसले कहिल्यै गरिन। मलाई भावनात्मक रूपमा साथ दिने ती हरेक साथीहरूप्रति सधैँ कृतज्ञ रहनेछु। अन्ततः मलाई क्यान्सर भएको छ भन्ने मैले स्वीकार गरिसकेकी थिएँ। यो कटु तथ्य थियो ओखती जस्तै थोपा थोपा गरेर म भित्र प्रवेश गरिरहेको थियो। त्यसैले गर्दा मूर्खतापूर्ण आविष्कारबाट ब्युझिँदै सत्यलाई आत्मसात गर्न थालेकी थिएँ। म सोचमग्न थिएँ। मुम्बई छाड्ने अन्तिम दिन म सम्झन्छु। त्यस दिन अचानक मलाई यो सहरलाई यसको पूर्ण चमक धमक र अस्तव्यस्तताको अवस्थामा हेर्न मन भयो, ताकि म त्यो छविलाई आफ्नो मनमा कैद गर्न सकूँ। म गाडी चढेर निस्किएँ र ड्राइभरलाई दक्षिण मुम्बईतर्फ लैजान भने। म मुम्बई द्वीपको सुन्दरता, आलिसान अग्ला भवनहरू र तन्नम भएकाहरूको दृढता हेर्न चाहन्थेँ। मलाई समुद्र मनपर्छ। मलाई यसको आत्मविश्वासिलो परिधि, दयालु विशालता मनपर्छ। नीलमणि जस्तै सुन्दर अरब सागरलाई मरिन ड्राइभले जसरी आफ्नो अँगालोमा बेरेको छ, त्यो मलाई मनपर्छ। दिनमा त्यो सूर्यको किरणले गर्दा टल्कन्छ। रातमा कतै अग्लो स्थानबाट हेरे मरिन ड्राइभ कुनै चम्किला मोतीले बनेको हार जस्तो देखिन्छ। त्यसैले त यसलाई रानीको हार भनेर पनि चिनिन्छ। त्यो दिन पनि मजाले घाम लागेको थियो। बिहानै भएकाले ट्राफिक पनि अनुशासित थियो, जथाभावी थिएन। त्यो सुन्दर र शान्त दृश्य थियो। मैले कारको सिसा तल झारेर लामो श्वास लिएँ। मन्द मन्द हावाले मेरो कपाल उडायो र मुखमा नुनिलो स्वाद महसुस भयो। ड्राइभरले गाडीलाई चौपाटी बीच समुद्री तट भएर अगाडि बढायो। त्यो निकै सुपरिचित सार्वजनिक समुद्री तटमध्येको एक हो, जसले मरिन ड्राइभ र मुम्बईकै गिरगाउँलाई जोड्छ। मैले किनारमा एक बथान सेता सिगल पनि देखेँ। त्यो दृश्य म कहिल्यै बिर्सन सक्दिनँ। जहाँ हेरे पनि पखेटा फिजाएर उडिरहेका विशाल पन्छीहरू देखिन्थे। उनीहरूको तीखो आवाजले उक्त स्थान गुन्जायमान थियो। मन्त्रमुग्ध हुँदै मैले ड्राइभरलाई गाडी रोक्न भने। मैले कतै पढेकी थिएँ, मुम्बईमा अक्टोबर र मार्चको बीचमा तातो मौसमको खोजी गर्दै चराहरू बसाइसराई गरी आउँछन्। अनायासै कुरा मेरो दिमागमा आयो, यी चराहरू हजारौँ माइल कयौँ महादेश पार गरेर जाडो छल्न यहाँ आउँछन्, तर म भने आफ्नो मुम्बईको न्यानोपन छाडेर अमेरिकाको कठ्याङ्ग्रिने चिसोमा जाँदै थिएँ। यो सुन्दर सोच थियो र म झन्डै मुस्कुराएँ। त्यति बेला एउटा सेतो सिगल चरा आफ्नो बथानबाट छुटिएर हाम्रो निकै नजिकबाट गयो। त्यसको टाउको र पखेटामा रहेका काला धर्का र सुन्तला रङका जलीदार खुट्टा देखेर म दङ्ग परेकी थिएँ। हेर्दा हेर्दै एक्कासी त्यसले तल झर्दै एउटा सानो चरालाई आफ्नो मोटो र लामो चुच्चोले समात्यो र उड्यो। मैले कुन चरा समात्यो त देखिनँ, तर त्यो निकै सानो, प्वाखले ढाकिएको र असहाय थियो। सानो पन्छी लड, यति सजिलै हार नमान। सानो चरा उम्किनका लागि निकै प्रयास गरिरहेको थियो, मानौँ उसले मेरो भाव बुझेको थियो। त्यो दृश्यले मलाई दुखी बनायो। त्यो एक निर्दोष चरा जो समुद्री तटमा आहारा खोजिरहेको थियो अनि घमाइलो दिनको आनन्द लिइरहेको थियो। उसलाई थाहा थिएन एकैछिनपछिको भविष्यले उसका लागि के सोचेको छ। म निलो आकाशतिर हेर्दै थिएँ। आँखामा घाम परेर म आँखै नदेख्ने भएकी थिएँ। त्यति बेलै आफ्नो शिकारमा एक चित्त भएको सिगल उडेर पर पुगिसकेको थियो। जीवनको अप्रत्याशित यथार्थले मलाई नराम्रोसँग प्रहार गर्यो। मलाई निकै नरमाइलो लाग्यो। जीवन कति कमजोर छ। कसले जित्ला, शिकार वा सिकारीले, मलाई थाहा छैन र कहिल्यै थाहा हुने पनि छैन।